ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीश्वराय नमः।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि Om Shri Trikuta Gurudham Nepal, phone number 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com।
माला गनेरै जीवन बित्यो, मनको प्यास मेटिएन, मनको फेरो बढ्दै गयो, परमात्मा नै भेटिएन। पूजापाठ गर्दा गर्दै जीवन पुरै बितिसक्यो, शरीर पनि बुढो भयो, ईश्वर अझै भेटिएन। नमस्कार। गुरु त्रिकुटानन्दजीले लेख्नुभएको कविताका यी हरफहरू सँगसँगै कार्यक्रम सत्यमार्गमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। खास गरी कार्यक्रम सत्यमार्गमा हामी गुरु त्रिकुटानन्दजीको बारेमा र उहाँको कृपा र ओम श्री त्रिकुटा गुरुधाम नेपालमा हुने गरेका उपचार र त्यहाँ पुगेर कोही पनि व्यक्तिले आफ्नो जीवनमा पाउनु भएको परिवर्तनको विषयमा हामीले चर्चा गरिरहेका थियौँ र गुरु त्रिकुटानन्दजी कहिले आउनुहुन्छ कार्यक्रममा भन्ने एक खालको जिज्ञासा पनि थियो र आज कार्यक्रम सत्यमार्गमा पहिलोपल्ट गुरु त्रिकुटानन्दजी हामीसँगै उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। गुरु स्वागत छ।
Thank you.
गुरु, मैले हजुरले लेख्नुभएकै कविताबाट कार्यक्रमलाई सुरु गरेँ। वास्तवमा परमात्मा नै भेटिएन भनेर यो पहिलो यहाँले चाहिँ लेख्नु भएको छ कविताको पहिलो लाइनहरूमै, होइन? परमात्मा को हो भन्ने विषयबाटै सुरु गरौँ जस्तो लाग्यो मलाई।
हो, आज यदि हामी साँच्चै भन्दा गहिराइमा हेर्ने हो भने आजको मनुष्यको चेतना टुक्रै टुक्रा परेको छ। हामी इन्द्रियको पाँचवटा ज्ञानेन्द्रिय हुन्छ, पाँचवटा कर्मेन्द्रिय हुन्छ। यिनै इन्द्रियहरूमा टुक्री टुक्री हामी हाम्रो जीवनलाई समाप्त गर्छौँ, हैन? अनि यो बिचमा हामी भित्र थुप्रै संस्कारहरू छन्। यति ठुलो संस्कारको घना जङ्गलमा जो हाम्रो चेतना छ अल्पत्रै परेको छ। अनि हामी यदाकदा ईश्वरलाई खोज्ने चेष्टा पनि गर्छौँ भने फेरि त्यहाँ हाम्रो इन्द्रियका कामरसहरू मात्रै मिसिएका हुन्छन्। जबसम्म हामी यो इन्द्रियहरूका कामरसबाट हामी ईश्वरलाई खोज्ने गर्छौँ, कसरी पाउन सक्छौँ ईश्वरलाई? यदि हामी ईश्वरलाई पाउनु छ भने त यो मन, बुद्धि, चित्त, चेतनादेखि पर जानुपर्छ। यो मैले मात्र भनेको छैन, यो त हाम्रो सबै ऋषिमुनिहरूले पहिलेदेखि नै सबै अवतारीहरूले पनि भनेका छन्। तर आज हामी गल्ती गरिरहेको छौँ। यदि हामी मन्दिर, मस्जिद, मूर्तिहरूलाई पूजा गर्छौँ भने पनि त्यहाँ पनि हाम्रो स्वार्थ छ। स्वार्थमै हामी त्यसलाई पाउने कोसिस गर्छौँ। तर ईश्वरले किन स्वार्थमा उसलाई आफ्नो दर्शन दियोस्? त्यो भएर हामी यदि निष्काम निस्वार्थ भावबाट ईश्वरलाई पाउन सुरु गर्यो भने या त्यसको प्रति हामी लाग्न सुरु गर्यो भने ईश्वर हराएको छैन, हामी आफै स्वयं हराएका छौँ यस संसारको जङ्गलमा। यस भौतिक जगतमा जब हामी आउँछौँ फेरि हामी आफै अल्पत्र पर्छौँ, फेरि हामी ईश्वरलाई यसरी खोजिरहेको हुन्छौँ जसरी ऊ हराइरहेछ। ईश्वर हराएको छैन, हामी आफै हराएको छौँ।
यो भौतिक जगतको कुरा छ जहाँ हामी बाँचिरहेका छौँ, जहाँ हामी सपनाहरू बुन्छौँ र त्यही सपनाको प्राप्तिमा चाहिँ हामी दिनरात खटिरहेका हुन्छौँ, होइन?
हजुर,
यही भौतिक जगतमा बाँचिरहनु भएको हजुर गुरु स्वयं पनि हुनुहुन्छ।
अवश्य पनि।
एउटा भौतिक जगतको प्राणी भएर गुरु त्रिकुटानन्दको परिचय दिनुपर्दा यहाँले आफ्नै स्वरमा कसरी परिचय दिनुहुन्छ?
परिचय अब हामी भौतिक जगतबाट दिने या आध्यात्मिक जगतबाट दिने, दुईटा छ। यदि भौतिक जगतबाट हेर्नुहुन्छ भने म सामान्यभन्दा सामान्य मान्छे, सामान्य परिवारमा गाउँ खोलामा हुर्केको, होइन, एकदमै सामान्य मान्छे हुँ।
यदि आध्यात्मिक जगतबाट हेर्नुहुन्छ भने फेरि त्यसको लागि त साधनामा उत्रेर हेर्नुहोस्, फेरि त्यसको रियलिटी अलगै छ। जति पनि हाम्रा शिष्यहरूले साधकहरूले बताइरहनु भएको छ, रियलिटी फरक छ। तर त्यहाँसम्म पुग्नको लागि हामी जो दुईटा आँखा छन्, यी भौतिक आँखाहरूले हमेसा द्वैतलाई क्रिएट गर्छ, अर्थात् तर्क वितर्क, सन्देह भरम, हैन, यिनै अलग अलग प्रकारका विचारहरू उपजहरू बनाइदिन्छ, जसको कारण हामी सत्यलाई देख्न सक्दैनौँ। त्यस कारणले गर्दा अब म कुन चाहिँ मेरो परिचय दिउँ होइन, त्यस कारणले गर्दा म चाहन्छु कि जसले जसरी हेर्नुहुन्छ त्यसरी नै हेर्नुहोस्, मेरो परिचय त्यसरी नै पाउन सक्नुहुन्छ।
जगतबाट आफूलाई परिचय दिउँ।
म भौतिक रूपबाट हेर्दाखेरि राप्ती अञ्चल प्युठान जिल्लामा लुङ गाविसमा जन्मेको हुँ। अत्यन्तै विकट ठाउँ छ। आजकल त गाडी जान्छ, तर त्यतिखेर जान्थेन। जब हामी पढ्थ्यौँ 2-3 घन्टा लगाएर हामी स्कुल जान्थ्यौँ। जब मेरो भौतिक जीवन का केही वसन्तहरू मैले पार गर्दै गएँ, जब अब केही पारिवारिक बोधहरू पनि मलाई बढ्न सुरु गर्यो, तर त्यसको साथसाथमा एक नित्य मलाई यो आइरहन्थ्यो कि अहिले भन्नुपर्दा अब मान्छेलाई सायद पत्यारिलो पनि लाग्दैन, तर म 4-5 वर्षकै उमेरमा हुँदा नै म सधैँ बैरागिन्थेँ। तर बैराग कस्तो भनेपछि जब म एक्लै बसेर एकछिन पनि बस्न सुरु गर्थेँ, मलाई पूर्व स्मृतिहरू आउन सुरु गर्थ्यो। अनि घना जङ्गल, अत्यन्तै ठुला ठुला पहाडहरू अनि हिमालयहरू, त्यस्तैमा मात्र मेरो दृश्यहरू आउन सुरु गर्थ्यो। अनि त्यसपछि म जब त्यस अवस्थाबाट बाहिर आउँथेँ फेरि म रुन सुरु गर्थेँ। अनि मेरो बाबाले भन्नुहुन्थ्यो, किन बाबु किन रोयो? अनि मैले सोध्थेँ, बा यो वैराग्य भनेको के हो? बाबु त जे गर्दैछस् त्यही नै हो वैराग्य भन्नुहुन्थ्यो। जब म सुत्थेँ निद्रामा सधैँभरि कहाँ हो कहाँ सधैँभरि माथिबाट मात्र झरिरहेछ, तर त्यस कहाँसम्म झरिरहेछ त्यो पनि थाहा छैन, कहाँबाट झरिरहेछ त्यो पनि थाहा छैन। जब एक दिन दुई दिन होइन महिनौ वर्षौँ जब मेरो त्यही क्रिया गर्दाखेरि मैले पछि चाहिँ के आउन सुरु गरेँ, अब आज मैले कहाँसम्म झर्छु त, कहाँसम्म मैले आफूलाई पत्ता लगाउँछु भन्ने मात्र मेरो एउटा कल्पना परिकल्पनाहरू चल्न थाल्थ्यो। तर बिस्तारै बिस्तारै जब मैले आफ्नो भौतिक जीवनलाई अगाडि बढाउँदै जाँदा हाम्रो जो भौतिक चेतनाको विस्तार हुन सुरु गर्यो, त्यसपछि फेरि मैले ती कुराहरू बिस्तारै बिस्तारै लोप भए तर समाप्त भएनन्। अर्थात् त्यो आभासहरू त भित्रबाट आइराख्यो, तर बाहिरी भौतिकताले पनि मलाई मजबुरी गरायो कि कहीँ जस्तो नोकरी गर्न जानु पर्यो, घर छोडेर जानु पर्यो, होइन, नोकरी गर्न गएँ, होइन। तर त्यस क्रममा पनि मेरो यो क्रियाहरू चलिरह्यो, मेरो अनन्त साधनाहरू चलिरहन्थ्यो। त्यहीँ पनि अलग अलग प्रकारका मान्छेहरूले अनुभव पाए, हालाकि मलाई त्योसँग म परिपूर्ण रूपले परिचित थिएन। जब मैले फेरि मेरो सद्गुरुको माध्यमबाट मैले आफ्नो पूर्णत्वलाई प्राप्त गरेँ, आफ्नो अस्तित्वलाई एक्सप्लोर गरेँ, अनि बल्ल मात्र फेरि
त्यसपछि यहाँको अध्यात्ममय जीवन सुरु भयो। गुरु जस्तो धेरै व्यक्तिहरू ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुग्नु भएको छ। कतिपयको अनुभव हामीले टेलिभिजनमा प्रसारण पनि गऱ्यौँ, यसै गरी संस्थाका विभिन्न पदाधिकारीहरूसँग पनि कुराकानी गऱ्यौँ होइन, र यहाँको बारेमा धेरै हामीले सुन्न पाएका थियौँ।
हजुर
आज टेलिभिजनमा दर्शकहरूले पनि यहाँलाई हेर्न पाइराख्नु भएको छ, सुन्न पाइराख्नु भएको छ।
हजुर
अब यसो भनिराख्दा हामी अलिकति अध्यात्ममय माहौलमा छौँ, नवरात्री हामी मनाइरहेका छौँ र चाडबाडको माहौल पनि छ।
हजुर
अलिकति यहाँबाट बुझ्न मन लाग्यो, अध्यात्ममय जीवन अथवा आध्यात्मिक जीवन भनेर चाहिँ हामी कस्तो जीवनलाई भन्न सक्छौँ?
एकदम राम्रो प्रश्न छ हजुरको। र यो समयमा विशेष गरी म सन्देश पनि दिन चाहन्छु सबैलाई, र साथै हाम्रो यस कार्यक्रमको माध्यमबाट, सत्यमार्गको कार्यक्रमको माध्यमबाट सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो जो अहिलेको जो पर्व चल्दैछ नवरात्र भनेर, यो मनुष्यको पर्व हो, यो कोही हिन्दू मुस्लिमको पनि होइन, साँच्चै भन्दा गहिराइमा हेर्ने भने। किनभने नवरात्रको बयान गर्नुपर्दा यसको धेरै गहिरो अध्ययन छ। यो हुन त हामी शक्ति पूजाको आधारले हेर्छौँ हामी, किनभने जति पनि यी कुराहरूलाई दिव्य अलौकिक विद्याहरूलाई पहिचान परिचित गराउने कोसिस गरे, परिचय दिने कोसिस गरे, त्यसो भए हाम्रो ऋषिमुनिहरूले नै गरे, होइन। त्यसमा के छ भनेपछि आजको यो जो नवरात्रिको समय छ, नव भनेको नयाँ, रात्रि भनेको रात, तर हरेक यस सृष्टिको उत्पत्ति अन्धकारमै हुन्छ। यस नयाँ रात्रिको समयमा यदि हामी पनि केही गऱ्यौँ भने हामीले पनि अर्को नयाँ जीवन पाउन सक्छौँ। त यो नवरात्रिमा 9 दिनको साधना हुन्छ। 9 दिनको साधनामा हामी हाम्रो हिन्दू क्यालेन्डरको आधारले हेर्ने भने एक वर्षमा 360 दिन लिन्छ। जो 5 दिन कहाँ गयो भन्नुहुन्छ होला, त्यो 5 दिन अधिक मलमास या पुरुषोत्तम मास भनेर चिनिन्छ, त्यसमा एड गरेको हुन्छ। यदि हामी यो 360लाई हामी डिभाइड गरेर 9ले डिभाइड गऱ्यो भने कति हुन जान्छ? 40 हुन जान्छ। अर्थात् एक दिन आजको यो नवरात्रीको एक दिन बराबर 40 दिन हुन जान्छ। त यदि हामी यस समयमा हामीले साधना गऱ्यौँ भने, हामीले केही आध्यात्मिक यात्रा गर्न सुरु गऱ्यौँ भने हामी स्वदेखि, यो शरीरदेखि, मनदेखि, चित्तदेखि, आत्मादेखि, परमात्मादेखि परमपरम परमेश्वरसम्मको यात्रा गर्न सक्छौँ। त्यस कारणले गर्दा यो जो अत्यन्तै विशेष छ, हर कसैको लागि छ, हर मनुष्यको लागि छ।
यो अत्यन्तै विशेष छ यो समय। हजुर गुरु, मैले एकैछिन रोक्ने मनसाय त थिएन, तर हामीसँग केही अनुभवहरू छन्। ओम श्री त्रिकुटा गुरुधाम नेपालमा पुग्नुभएका र गुरु त्रिकुटानन्दजीलाई प्रत्यक्ष रूपमा भेटेर लाभ प्राप्त गर्नुभएका, विशेषतः आध्यात्मिक लाभको हामी कुरा गरिरहेका छौँ। केही अनुभवी व्यक्तिहरूको आवाज हामी यति बेला अब प्रस्तुत हुन लागेको रिपोर्टमा हेर्नेछौँ। लागौँ यसैतर्फ।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि Om Shri Trikuta Gurudham Nepal, phone number 4033865, mobile number 9806214280, email trikutagurudham@gmail.com। सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्री विद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
गुरुसँग यहाँ भेट भएपछि मैले चाहिँ एकदमै डिफ्रेन्ट एनर्जी फिल गरेँ। फर्स्ट डेमै आउने बित्तिकै डिफ्रेन्ट एनर्जीहरू फिल गर्न थालेँ, जुन चाहिँ मैले कहिले पनि अनुभव गरेको थिएन र मैले कहिले म त्यो पूजापाठ गर्ने मान्छे पनि थिएन, त्यही भएर मलाई थाहा पनि थिएन। त्यसपछि रुद्रम योगाको पहिलो ग्रुपमा भाग लिने सौभाग्य पनि प्राप्त भयो। अनि डे वानदेखि नै मैले त्यो एनर्जीहरू एकदम फिल गर्न थालेँ। अनि गुरुको पनि डिफ्रेन्ट रूपहरू, डिफ्रेन्ट स्वरूपहरू अनि एकदमै एनर्जीहरू फिल गर्न थालेँ। त्यसपछि मैले अब गर्दै गएपछि 10 दिन कुरा गरेँ तपाईँहरूले जस्तै, अनि आफ्नो बडी पनि अझै क्लिन्स भएको, आफ्नो ओराहरू पनि थाहा भएको, प्राणाहरू पनि अझै फिल गर्न थालेँ र मैले प्र्याक्टिस गरी पनि राखेको छु। अहिले मुक्तिनाथ पुगेको थिएँ होइन, मुक्तिनाथ पुग्दाखेरि पनि एकदमै त्यो एनर्जी फिल भयो है, घन्टौँसम्म त्यहाँ बसिराख्न सक्ने एनर्जी फिल भयो कि। अनि त्यो अर्कै खालको बडीमा पुरा सेलहरू नै एकदम तरङ्गित भएको, एकदमै अर्कै अनुभूति हुन थाल्यो कि त्यस्तोहरू फिल गर्न थालेको छु आफूलाई एकदम सेन्सिटिभ भित्र बाहिर होइन। अनि गुरुले भन्नुभयो जस्तो ग्यारेन्टी दिन्छु भन्नुभएको थियो नि, मलाई पनि लाग्छ यो सम्भव छ, आफ्नो अनुभवले पनि मलाई लाग्छ कि यो चाहिँ सम्भव छ र गर्नु हरेकले चाहिँ गर्न सक्छ। आफूलाई खालि समर्पण हुनु पर्यो, आफूले गर्न चाहना हुनु पर्यो। यो गरिराख्दाखेरि चाहिँ बाहिरको धेरै मान्छेहरूसँग म भेटिरहेको छु नि, हिँडिराख्दा चाहिँ नेगेटिभ एनर्जी चाहिँ अलिकति आउँदो रहेछ अरूको, त्यो प्रोटेक्ट गर्ने गुरुले सिकाउनु पनि भएको छ हुन चाहिँ होइन, त्यो मैले गर्न सकिरहेको छैन अहिलेसम्म चाहिँ, तर नेगेटिभ एनर्जीहरू चाहिँ फिल हुँदो रहेछ क्या, बाहिरको नेगेटिभ एनर्जीहरू फिल हुने र आफू आफ्नो स्वभाव पनि चेन्ज भएको मैले थाहा पाएको छु कि पहिला जस्तो एग्रेसिभ हुन्थ्यो भने, केही कुराले रिस उठ्थ्यो भने अब त्यो कुराहरू छैन कि। अनि आफूले नै आफ्नो इनर विजडमलाई अलिअलि प्रयोग गर्न थालेको हो कि भन्ने फिल भइरहेछ। आजको अनुभव चाहिँ कस्तो भयो भने प्राणाहरू गर्दा त जहिले पनि मैले त्यो अनुभव गरिराखेकै छु। मेडिटेसनमा पनि, मेडिटेसन मैले गुरुले भन्नुभयो जस्तै जहाँ गएर मेडिटेसन गर्दाखेरि पनि मलाई गुरुको स्वरूप आउँछ, उहाँको एनर्जीहरू आउँछ। अनि जहाँ गए पनि त्यो ठ्याक्क आँखा बन्द गरेर बस्ने बित्तिकै गुरुको एनर्जीहरू आउन थाल्छ कि थाहा पाउन थाल्छु, गुरुको रूप आउन थाल्छ होइन, डिफ्रेन्ट रूपमा। आज चाहिँ मैले गुरुलाई एकदम शिवको रूपमा देखेँ कि शिवको अवतारमा रूपमा देखेँ। अनि त्यसपछि उहाँ गुरुको नाम पनि थाहा छैन, उहाँलाई पनि मैले अनुभव गर्न सकेँ उहाँको स्वरूप पनि। अनि त्यसपछि डिफ्रेन्ट खालको एनर्जीहरू मेरो बडीमा आयो र बडीमा सबै एनर्जी आएको भएर भाइब्रेट पनि भयो, बडी पुरा भाइब्रेट भयो र आफूले पुरा डिफ्रेन्ट खालको अनुभूति, एकदम तातो, आफूलाई थेक्नै नसक्ने खालको कि एकदमै एकदम प्रेसर भएर आफूले के अरे बस्नु पनि गाह्रो हुने तरिकाको एनर्जीहरू फिल गरेँ। आफ्नो नेगेटिभ एनर्जीहरू निस्केको पनि अनुभव गरेँ आज, जुन चाहिँ नयाँ थियो मलाई। नेगेटिभिटी आफ्नो चाहिँ बाहिर गएको, भनौँ न आफ्नो शरीरदेखि छोड्दै गरेको त्यो अनुभूति पनि भएको थियो आज चाहिँ मलाई।
ओम श्री त्रिकुटा गुरुधाम नेपालले एक कदम सत्यको युगतिर अर्थात् a step towards the golden age शीर्षकमा निबन्ध प्रतियोगिता गराउन गइरहेको हुनाले इच्छुक जो कहिले पनि दिएको शीर्षकमा निबन्ध लेखी पठाउन हुन अनुरोध गर्दछौँ। उत्कृष्ट 3 जनालाई क्रमशः रु 20,000, 15,000 र 10,000 नगद पुरस्कारद्वारा सम्मान गरिनेछ। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, फोन नम्बर 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com। सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्री विद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
हजुर, ओम श्री त्रिकुटा गुरुधाम नेपालको प्रस्तुति कार्यक्रम सत्यमार्ग यहाँहरू हेरिरहनु भएको छ। आज हामी यस धामका प्रमुख गुरु त्रिकुटानन्दजीसँगै कुराकानी गरिरहेका छौँ र हामीले गुरु धेरै कुराहरू गर्न चाहे तापनि समय अत्यन्तै सीमित छ। यो नवरात्रको बेलामा चाहिँ गुरुबाट दीक्षा प्राप्त गर्ने 100 जना व्यक्ति हुनुहुन्छ भनेर हामीलाई अघिल्लो साता प्रमुख सल्लाहकारले बताउनु भएको थियो होइन। खास गरी यो गुरु दीक्षा के हो र गुरुको अर्थ के हुन्छ, प्रश्न पारिदिनुहोस् न।
सबभन्दा पहिला म हाम्रो सत्यमार्गकै सम्प्राण दीक्षाको विषयमा कुरा गर्न चाहन्छु। हुन त हामी यदि पुरानो ग्रन्थहरूलाई हेऱ्यौँ भने धेरै दीक्षाको विषयमा धेरै कुराहरू लेखिएको छ। सामान्य रूपमा हाम्रो सम्प्राण दीक्षाको विषयमा कुरा गर्नुपर्दा जो पूर्णत्व प्राप्त गरिसकेको व्यक्तिले आफ्नो प्राण ऊर्जालाई जब शिष्यको प्राणभित्र जो एउटा पिञ्जडाभित्र, मनको पिञ्जडाभित्र जेलिएको, त्यसमा थुप्रै चौकीदारहरू छन्, विषय वासनाहरू छन् हैन, त्यसमा जेलिएको जो संस्कारभित्र जेलिएको जो चेतना छ, जो आत्मा छ, त्यसलाई आफ्नो प्राण दिएर त्यसलाई सम्प्राण गराएर उसलाई बिस्तारै बिस्तारै त्यसबाट मुक्त गराउनु अनि उसलाई साक्षात्कार गराइदिनु, त्यो चाहिँ हाम्रो सम्प्राण दीक्षा पर्छ। अनि सबभन्दा पहिला गुरु दीक्षाको अर्थ दक्ष गराउनु शिष्यलाई। सामान्य जीवनमा मान्छे आफ्नो कर्म गर्दा गर्दै अनेक प्रकारका भौतिक नचाहेर पनि, नचाहँदा नचाहँदै पनि भौतिकतामा यति लपेटिएको हुन्छ कि उसले कहिले पनि ईश्वरको प्रति ध्यान चिन्तन गर्ने मौकै पाएको हुँदैन, हैन। त्यसलाई कसरी हामीले सजिलरी सहज तरिकाले उसलाई परमात्माको मार्गमा लैजाने, उसले पनि निर्वाण मोक्ष भन्ने शब्दहरूको अर्थलाई पाउन सकोस् हो, त्यसको लागि पनि गुरु दीक्षा अत्यन्तै महत्त्वपूर्ण छ। हालाकि गुरु दीक्षाको यो जो दुईटा शब्दले बनेको जो यो गुरु दीक्षा शब्द छ, यसलाई व्याख्या गर्नको लागि 365 दिन लगाए पनि पुरा हुँदैन, यति महत्त्वपूर्ण छ। किनकि एउटा भवसागरमा जन्म जन्मान्तरको चक्करमा काटिरहेको एउटा आत्मालाई, एउटा चेतनालाई त्यसबाट मुक्त गराएर उस परमधाममा, उस परमधामको अस्तित्वमा उसलाई पुर्याउनु गुरु दीक्षाको काम हो। त्यही भएर मैले एउटा कवितामा लेखेको छु, चैतन्य छ ज्योतिपुञ्ज, परम ज्योति यसको धाम। हरेक व्यक्तिभित्र त्यो चैतन्य ज्योतिपुञ्ज छ, परम ज्योति यसको धाम। त्यसको धाम कहाँ छ? उस परमात्माको नै धाम हो। पदार्थमा वास गर्यो जीवन जगत कोटि नाम। यो शरीर पञ्चतत्त्वले बनेको छ। यो पञ्चतत्त्वले निर्मित यो शरीरमा आएर जो एउटा चैतन्य ज्योतिपुञ्ज आएर निवास गरेको छ, तर त्यसको अस्तित्व समाप्त भइसकेको छ। त्यसमा यो हाम्रो मन, हाम्रा यो मनको चलाखी, हाम्रा विषय वासना, यी इन्द्रियहरूकै पिञ्जरामा परेर ऊ वञ्चित छ।
हजुर गुरु, अघि हाम्रो अफेयरमा कुरा हुँदा यहाँले भन्नुभएको थियो नवरात्र चाहिँ हामीले केवल हिन्दूको पर्व भनेर बुझेका छौँ, तर यो सम्पूर्ण मानव जगतको नै पर्व हो, यो विशेष दिन हो भन्नुभएको थियो होइन? यो बारे थोरै प्रश्न पारिदिनुहोस् न छोटकरीमा।
हजुर, हामी सबभन्दा पहिला यसरी बुझौँ, हाम्रो शरीर छ एउटा, शरीरमा सबै अङ्ग प्रत्यङ्गहरू, हाम्रो 9-10 सिस्टमहरू, प्रणालीहरू छ। मनुष्यको हर कसैको त मिल्छ यो सिस्टम, हैन? यसमा हामी जो विचार गर्छौँ, विचार मस्तिष्कले गर्छ, भाव मनले बनाउँछ। अर्थात् मस्तिष्कले विचार उत्पन्न गर्छ, हृदयले भाव उत्पन्न गर्छ। हामी यही दुईटा जो विचार र जो भाव छ, यो भाव र विचारकै तरङ्गमा हामी तरङ्गित या लहरिरहेका छौँ, हाम्रो जीवनलाई लहराइरहेका छौँ। वास्तविक मूलमा हामी पुगेका छैनौँ, हो कि होइन? जसको कारणले गर्दा मान्छेले आफ्नो वास्तविक सत्यलाई पाउनै सकेको छैन। या त जो भावले, जो मनले भन्छ त्यही भावमा बगिरहेको छ, या विचारले जो उत्पन्न गराइरहेको छ विचारहरू त्यसैमा तर्क वितर्क मात्र आफू सीमित छ। र अर्को जो एउटा अर्को पार्ट छ हाम्रो मेटाफिजिकल, यो त फिजिकल हो, शारीरिक हो, स्थूल हो, जसलाई हामी देख्न सक्छौँ, जसलाई हामी भौतिक भन्छौँ। अर्को छ एउटा मेटाफिजिकल, जो सूक्ष्म, जसलाई हामी देख्न सक्दैनौँ। जसरी हामी सबैले भन्छौँ मलाई यस्तो गर्न मन लागेन, मलाई उस्तो गर्न मन लागेन, तर मनको अस्तित्व कहाँ छ, कसले देखाउन सक्छ? चाहे जतिसुकै ठुलो वैज्ञानिक भए पनि उसले पनि भन्छ मलाई यस्तो मन लागेन, मलाई यस्तो मन लाग्यो, तर त्यो मनको अस्तित्व कहाँ छ, उसले पनि देखाउन त सक्दैन नि। अर्थात् भन्नुको अर्थ यो छ कि हाम्रो मन हाम्रो मेटाफिजिकलसँग, सूक्ष्म अस्तित्वसँग जोडिएको छ। त त्यसमा पनि हाम्रो सिस्टम छ। जसरी हाम्रो शरीरमा अङ्ग प्रत्यङ्गहरू छन्, नस नाडीहरू छ, त्यस्तै हाम्रो अर्को सिस्टम छ जसलाई हामीले चक्रहरू, नाडीहरू या अनेकौँ कुराहरूले हामी त्यसलाई साधक या हाम्रो सिद्धहरूले पनि भनिरहेका छन्, हाम्रो अनेकौँ ऋषिमुनिहरूले भनिरहेका छन्। त त्यही कुरा यदि कोही हिन्दू, इस्लाम या कुनै पनि धर्म किन नहोस्, त्यो सिस्टम त सबैको भित्र छ। यदि त्यो सबैको भित्र भएको सिस्टमलाई सही तरिकाले त्यसलाई मेन्टेनेन्स गर्नु, त्यसलाई सर्भिसिङ गर्नु, अनि त्यसपछि त्यसलाई खोल्नु, खोलेर फेरि त्यो भित्रको जो आफ्नो चेतन छ, जो परम चेतना छ, त्यसलाई उस सुप्रिम चेतनासँग आफ्नो आत्मालाई परमात्मासँग मिलाउनु या ईश्वरसँग निरन्तर एक गराउनु, हामी किन धर्मसँग जोड्छौँ? यो त हाम्रो सिस्टम हो, हाम्रो भित्र सबैको भित्र छ त्यो प्रणाली। त यसमा वास्तवमा यो जो नवरात्रिको समयमा हाम्रो यो 9 दिनको दिनमा अघि नै मैले भने कि एक दिन बराबर 40 दिनको साधना हुन्छ, या एक दिन बराबर एक दिनको गरेको साधनाले यी दिनमा गरेको जो एक दिनको क्रियाले हाम्रो 40 दिनमा हामीले थुपारेका जति पनि विकृत विषय विकारहरू हाम्रो भित्र छ, जसले हाम्रो शरीरलाई दुर्गन्धित बनाइदिएको छ, हाम्रो मेटाफिजिकल बडीलाई दूषित बनाएको छ, त्यसलाई सफाइ गर्ने क्रिया हो। त यो सफाइ किन नगर्ने? हर कोही, हर जातिले, हर धर्मले गर्नुपर्छ, सबको लागि हो।
सबैका लागि हो भन्ने कुरा बुझ्यो होइन? हुन्छ गुरु, आजको लागि चाहिँ समय लगभग सकि नै सकेको छ। यहाँसम्म आइदिनु भयो, नवरात्रको यो समयलाई अझ विशेष बनाइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गुरु त्रिकुटानन्दजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, खास गरी ओम श्री त्रिकुटा गुरुधाम नेपालसँग सम्बन्धित रहेर यस बेला नवरात्रको बेलामा 100 जनालाई सम्प्राण दीक्षा प्राप्त हुने जुन सुअवसर छ यो बारेमा पनि चर्चा गऱ्यौँ भने गुरुजीसँग पनि केही कुराकानीहरू भए। आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। जाँदा जाँदै गुरुले लेख्नुभएकै कविताका केही हरफ म यहाँहरूका लागि सुनाउँछु। उहाँले भन्नुहुन्छ, साधु सन्त गुरुहरू सबै धारण गरिसके, मनको भ्रम बढ्दै गयो, अझै प्यास मेटिएन। हुन्छ, यही कविता सँगसँगै आजको लागि चाहिँ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो सम्पूर्ण युनिटको साथमा म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।
सिक्नुहोस् दुनियाँकै दिव्य तथा अलौकिक उपचार पद्धतिहरू, पाउनुहोस् प्रत्येक समस्याको समाधान। यस ओम श्री त्रिकुटा गुरुधाम नेपालले विभिन्न उपचार पद्धति तथा आध्यात्मिक साधना सम्बन्धी तालिम दिइरहेको हुनाले इच्छुक जो कोहीले पनि हाम्रो संस्थाको कार्यालयमा सम्पर्क गर्न हुन अनुरोध गर्दछौँ। विभिन्न उपचार पद्धति तथा साधनाहरू: प्रणव साधना, हुङ्कार विथ हलिम, योगमाया, इन्फिनिटी कन्सियसनेस, साल्विक मन्त्र रहस्य, कोरल स्टोन, लामा फेरा, रेकी माइक्रोवर्ल्ड, केरल आयुर्वेदा, स्वर्णिम ध्यान, घुमर ध्यान, आलय विज्ञान, मृगाल सञ्जीवनी, मृत सञ्जीवनी, स्वर साधना, श्री विद्या साधना, कुण्डलिनी जागरण, त्रिनेत्र जागरण, 157 नोडल पोइन्ट्स जागरण साधना, चरितानाकुश साधना, यम साधना, रुद्र साधना, महाविद्या साधना, सूत्राण समाधि, ब्रह्मा समाधि, 28 बन्ध, व्यास सिद्धि साधना, मृत्यक्षरी स्तोत्र महायज्ञ, श्री रुद्रम योगा लगायत अनन्त परविज्ञान रहस्यका विभिन्न चरणका गुरु दीक्षा तथा शक्तिपातहरू। विस्तृत जानकारीका लागि ओम श्री त्रिकुटा गुरुधाम नेपाल, काठमाडौँ। सम्पर्क 4033865, मोबाइल नम्बर 9806214280, इमेल trikutagurudham@gmail.com।
रुद्ररूपाय त्रिकुटेश्वराय नमः नमः त्रिकुटेश्वराय रूपाय रुद्रगुरु परम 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 ब्रह्म गुरु रुद्ररूपाय।